सबैभन्दा पहिला चाहिँ चुदामेरे यहाँ चाहिँ बस्नुभएको सबैजनालाई लासो भन्न चाहन्छु। अहिले हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ जन्मदेखि मरणसम्मको अनि मृत्युसम्मकोदेखि लिएर अनि त्यो जसरी जीवनयापन गर्ने नियम मात्रै हामीले खोज्यौँ नि, यो चाहिँ सबै मलाई लाग्छ कि जति पनि बाउ बाजे मेमेहरूले नै मनाउँदै आउनुभएको एउटा नियमसँग जोडिएको यसलाई हामीले अगाडि बढाउँदै लग्यौँ। सबैभन्दा हामी जिउनु पर्ने चाहिँ के रहेछ भनेको हाम्रो लिपि चाहिँ के रहेछ भन्ने चाहिँ हामी खोज्दै खोजेनौँ कि त्यो चाहिँ होइन। अहिले हामी चाहिँ यहाँ जति पनि खोज्नुभयो, उहाँले जति पनि हामीले प्रस्ट्याउनु भयो, सबै हाम्रो जीवनयापनसँग मात्रै सम्बन्धित भएर चाहिँ लेडिजले किन के अरे हामीले अगाडिको यो ओदान छुन नहुने, त्यो के अरे जाँडको फुमामा किन हामीले हात हाल्न नहुने, अनि पिरियड भइसकेपछि हामी किन अगाडि जान नहुने, यो कुरा यावत कुराहरूमा मात्रै हामी अगाडि बढ्दै गयौँ कि किन चाहिँ हाम्रो चाहिँ लिपि चाहिँ के रहेछ अनि लिपि चाहिँ कसरी रहेछ, कसरी चाहिँ अगाडि बढ्न सक्ने भन्नेमा चाहिँ हामी जोड दिन सकेनौँ। यहाँ चाहिँ हाम्रो चाहिँ सबै यही कुरामा मात्रै रक्सी किन नचल्ने, मासु किन नचल्ने, मासु खाँदा के हुन्छ, मासु नखाँदा के हुन्छ, आस्याङहरू जाँड खाएर पल्टिँदा के हुन्छ, पल्टिँदा नपल्टिँदा के हुन्छ भन्ने मात्रै यावत कुरा मात्रै अगाडि बढ्यौँ। तर हाम्रो लिपि चाहिँ के रहेछ, मेन हामी जिउनु पर्ने चाहिँ त्यो हो नि होइन। हामी तामाङ भनेर चाहिँ किन कसरी गौरव गर्न सक्छौँ त, तामाङ चाहिँ कसरी भयो, यसको लिपि चाहिँ के रहेछ। हामीले तामाङ भन्ने चाहिँ लेख्न त लेख्यौँ नि, अहिलेसम्म त नेपाली भाषामा पनि लेखिरहेको छौँ, तर तामाङ भन्ने चाहिँ कसरी लेख्नुपर्ने रहेछ त, यो कुराहरू चाहिँ अगाडि नआएको कारणले गर्दा यो कुरा चाहिँ प्रश्न पारिदिनु हुनको लागि म अनुरोध गर्दछु। लसो।
सोध्नु भएको लिपिको बारेमा जुन कुरा गर्ने भन्यो, हामीले के भन्छौँ भन्दाखेरि याङसे तिग बिमुला भिसम क आबी काबी का म आबी माबी पर्दा चु त तिग्दा मसम याङला जान्छ टोनला हिसाब चाहिँ अथवा वर्णानुक्रम अनुसार चु वर्ण अथवा व्याकरण अनुसार यादमा जाँदा थे हामुला। अनि चु त जान्छ याङसे तिग्ला मसम खास गरी चाहिँ क जे ग्यासम्म अनि ग्यासम्म तिग्ला त चाहिँ मसम याङसे चाहिँ लोप त मुला हैन, लोपसी चाहिँ थे हाला त्यो चाहिँ लोप खाङला व्यवस्था लदोजी हैन, शिक्षाको नै उ गर्नुपर्ने हुन्छ। सर र भनेर मात्रै त्यो सम्भावना छैन कि नभएको कारणले गर्दाखेरि मैले मोटामोटी मोबाइलमा राखेको छ हैन, राखे पनि यो त पढ्नु पऱ्यो नि त पहिला हैन, नपढिकन त थाहा हुँदैन त्यसको व्यञ्जन स्वर हैन, त्यसको चाहिँ ह्रस्व दीर्घ के छ हैन, त्यो सबै हेरेर जानुपर्ने गर्नु यसलाई चाहिँ लामो प्रोसेसमा जान्छ। अनि त्यसलाई चाहिँ बस्नै पर्छ, क्लासै लिनुपर्छ हैन, क्लास नलिकन चाहिँ त्यो सम्भावना छैन। अहिले त हामीले मुख्य मुख्य रूपमा चाहिँ भन्दाखेरि तामाङ भाषाबाट के हुन्छ भन्दाखेरि चाहिँ जस्तो क भन्दैन का भन्छ, म भन्दैन मा भन्छ। मा भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि ऊ कतै चाहिँ भिरमा गाई लडेर मर्यो भन्नु पर्यो भने मर्यो मार्यो हामीले मर्यो भन्दैन मार्यो भन्छ। अनि मार्यो भन्ने बित्तिकै के हुन्छ, हामी चाहिँ आफैले मारेको भन्ने हुन्छ कि। त्यो हिसाबले चाहिँ यसलाई चाहिँ शब्दको रूपमा चाहिँ अब बुझ्नको लागि चाहिँ प्रायः जस्तो चाहिँ के हुन्छ, हामीले त्यो क ख ग घ चाहिँ पुरै डिटेली तपाईँले जुन आउँछ होइन, लिपिबद्ध रूपमा आउँछ नि त्यसलाई पनि अध्ययन गर्नुपर्छ। त्यो चाहिँ बाँकी समयमा गरौँला होइन। अहिले चाहिँ त अब खालि हामी यो इन्ट्रोडक्सन गर्ने सोधपुछ मात्रै गर्ने मात्रै हो। यो चाहिँ विज्ञ रूपमा चाहिँ मैले पनि के गर्न सकेको छैन भन्दाखेरि तामाङको लिपि के हो भन्ने कुरामा चाहिँ जस्तो तामाङको खेम्पोहरू विज्ञहरू चाहिँ अनभिज्ञ भइरहेको छ, उनीहरू पनि अन्यल। तर सिक्किममा चाहिँ के गरिरहेको छ भन्दाखेरि ब्याचलरसम्म त्यो तामाङकै लिपि अनुसार चाहिँ त्यहाँ पढाइसकेको छ, तर नेपालमा चाहिँ सम्भावना गरिरहेको छैन। यहाँ चाहिँ के गरिरहेको छ, अहिले लिपिमा नै दुई खालको धार छ, एउटा सिंहमान खिम्बु हो, एउटा चाहिँ हाम्रो योन्जनको चाहिँ त्यो खालको भइरहेको छ। तर कसलाई मान्ने भन्दाखेरि सिंहले छुट्टै खालको गरिरहेको छ, योन्जनले छुट्टै खालको गरिरहेको छ। अनि नेपाल तामाङ घेदुङले जुन खालको लिपि लिएर आउँछ त्यसैले मान्ने हो हामीले होइन, त्यसैमा जानुपर्छ कि अरूको हामीले अरूको कुनै पनि व्यक्तिगत विवरणमा हामी नजाउँ होइन। नेपाल तामाङ घेदुङ सङ्घले जुन लिपि लिएर आउँछ अथवा जुन चाहिँ हामीलाई अक्षरांश पालना गराउँछ त्यसलाई स्वीकारेर जानुपर्छ भन्ने चाहिँ तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु।
य्हाङला ब्याला मान्छे हामी दोबदा सिन्दुर युला आतेबा भिसी य्हाङ तामाङला थेरी मुबा सुङ्बा। तिला चा सिन्दुर युबा आखर्बा? ब्याला मान्छे हामी दुगु याङसे जा म्रिङ ओलादा हाङ भिसी खेन्ना जिज्ञासा मुला।
तपाईँले सर्टकटमा एकदमै छोटो गरी चाहिँ दिनुहोला। मैले दुई चारवटा कुराहरू जस्तो स्वागे र कुटुम्बको बारेमा पनि यहाँले राखिदिनु भयो भने हामीलाई त्यो कुरा पनि सहज हुन्थ्यो। र अर्को कुरा लोछारको बारेमा हामी त झन् कहाँ छुट्याउन सक्थ्यौँ, हाम्रो सबैभन्दा ठुलो चाड। मैले यो दुईवटा, अनि म चाहिँ भाषा पनि लेखिरहेको थिएँ, तपाईँले त्यहाँनिर ठ्याक्कै जोड दिनुभयो, जन्मदेखि मृत्युसम्म मैले लेखेर राखेको थिएँ, यी पोइन्टहरूमा यहाँले ल्याउनुहुन्छ भनेर राखिदिनु भयो। र मैले अहिले चाहिँ लोछार, स्वागे र कुटुम्बको बारेमा र उहाँको प्रश्नलाई चाहिँ एकदमै छोटो तरिकाले खानाले हामीलाई कुरिरहेको छ तल, पक्कै पनि सबैजना भोकाइसक्नु भइसकेको छ। यो पछाडि दुईवटा सेसन हुनेछ, त्यो एकदमै छोटो छोटो हुनेछ, आधा आधा घन्टाभन्दा नै अझ कम कमको हुनेछ।
बेलामदी अथवा जो ब्रेलसाङ लामाकी अथवा बिहे गर्दाखेरि, शुभ विवाह गर्दाखेरि हाम्रो सिन्दुर हाल्नु हुँदैन भन्ने जुन हाम्रो प्रथा छ नि, अनि त्यो प्रथालाई चाहिँ के त भन्दाखेरि खास गरी चाहिँ हाम्रो तामाङहरूको बिचमा कहिले पनि हाम्रो हाडनाता तोडिँदैन। बुझ्नुभयो नि? हाडनाता भनेको मोक्तान छ भने मोक्तानले घ्लान्स्या लिएर आयो भने मोक्तान हुँदैन, तर छेत्री बाहुनको चाहिँ के हुन्छ? छेत्री बाहुनको चाहिँ उनीहरूको हाडनाता तोडिन्छ कि माइतीले खोज्दैन होइन। माइतीले नखोज्ने भएपछि उनीहरूको चाहिँ के भयो भन्दाखेरि त्यही परम्परा अनुसार चल्यो। हाम्रो चाहिँ परम्परा नखोज त्यो जुन हाम्रो तामाङको परम्परा अनुसार चाहिँ के रह्यो भन्दाखेरि जुन हामीले बिहे गरेर लिएर आउँछ नि, बिहे गरेर लिएर आएपछि त्यो हाडनाता नतोडिने, जुन घ्लान भएपछि त्यो घ्लानै भइरहने हो कि पछिसम्म घ्लान हुने हो। जब मृत्यु संस्कारमा अन्तिम घडीमा पुगिसकेपछि अनि त्यो जुन मिन्ज्याङ भनौँ अथवा त्यसको नाम भनौँ अथवा त्यसको अस्तु भनौँ होइन, त्यो अस्तु चाहिँ के हुन्छ भन्दाखेरि माइतीलाई बुझाउनु पर्ने हुन्छ कि रुई भनौँ न, रुई अथवा मिन्ज्याङ अथवा ऊ चाहिँ अब अहिले त अस्तु त ल्याउँदैन, तर पनि नाम भने पनि के हुनु पर्यो भन्दाखेरि माइतीलाई बुझाउनु पर्ने हुन्छ कि। त्यसले गर्दाखेरि हाम्रो भ्रेसाङमा चाहिँ के हुन्छ, त्यो सिन्दुर हाल्ने परम्परा चाहिँ त्यहाँबाट चाहिँ के हुन्छ ठ्याक्कै हुन्छ। उनीहरूको चाहिँ पुरै तोड्ने भयो होइन, उनीहरूको आफ्नो जात नै यता पितृतिर आउने भयो अथवा पितातिर आउने भयो, के अरे बुढासँग आउने भयो होइन, के अरे पतिसँग जोडिने भयो। हाम्रो चाहिँ पतिसँग जोडिँदैन कि, अनि नजोडिने भएको कारणले चाहिँ हाम्रो त्यो हुँदैन। अनि त्यस दोस्रो जुन हाम्रो भाइले भन्नुभएको छ लोछार, बुझ्नुभयो नि होइन। अब लोछार चाहिँ के हुन्छ भन्दाखेरि वर्षमा एकचोटि आउँछ। अस्ति भर्खर लोछार मनाउनु भयो होला। लोछार जहिले पनि के हुन्छ भन्दाखेरि शुक्ल प्रतिपदाको भोलिपल्ट अर्थात् औँसीको भोलिपल्ट, त्यसलाई तामाङ भाषाबाट अब न्याय भनिन्छ। अनि त्यसको भोलिपल्ट आउने र औँसीको अघिल्लो दिन चाहिँ के हुन्छ भन्दाखेरि घर चाहिँ हामीले जस्तो जस्तो आफ्नो घर छ त्यो घर अनुसारको चाहिँ के हुनु पर्यो, चोखो गर्नु पर्यो कि। रङ लगाउनु पर्ने भए रङ पनि लगाउने होइन, अथवा रङ नलगाउने अब कमेरो समेरो लगाउने, गाउँघरको घर भयो भने कमेरो समेरो लगाउने। अनि त्यसपछि हामीले के गर्ने भन्दा 12 लोइगर चाहिँ के गर्ने, मन्साउने हो त्यो औँसीको दिन। औँसीको भोलिपल्ट जुन आउँछ त्यो दिन चाहिँ लोछार हुन्छ जहिले पनि। अनि 3 वर्ष पछाडि चाहिँ त्यो लोछार चाहिँ के हुन्छ, फागुनमा आउँछ है। हाम्रो लोछारहरू कहिले माघको सुरुवात पनि हुन्छ, कहिले माघको बिचतिर पनि पर्न सक्छ, कहिले माघको चाहिँ अन्तिमतिर पर्न पनि सक्छ। यो चाहिँ के भने तामाङ संस्कार संस्कृति अनुसार चाहिँ यो तिथि र सम्बन्ध अनुसार मिलाउँदाखेरि चाहिँ के हुन्छ, अगाडि पनि पछाडि पनि हुनसक्छ, कहिले फागुनमा पनि पुग्छ। 3 वर्ष पछाडि चाहिँ फागुनमा पुग्छ है। यो चाहिँ ख्याल गर्नुहुन्छ। जहिले पनि लोछारमा के हुन्छ, लोछार चाहिँ औँसीको भोलिपल्ट हुन्छ। र लोछारमा के गर्ने त भन्दाखेरि लगभग लगभग मैले त्यो दिएँ। अनि लोछारमा चाहिँ सकभर चाहिँ हामीले के परिकार खाने, हाम्रो चेलीबेटीहरूलाई बोलाउने, बोलाइसकेपछि त्यो लोछारमा हामीले कुथुक्पा, कुथुक्पा भनेको चाहिँ 9वटा चिज मिलाएर पकाएको परिकारहरू होइन, हामीले तरुलहरू खान्छौँ, अनि त्यसपछि हामीले फापरको आलुमहरू खान्छौँ। अनि त्यो चाहिँ हामीले माघमा खाने हो भने अब चाहिँ के त भन्दाखेरि लोछारमा खाने हो कि होइन। अनि लोछार हामीले त्यसरी मनाउने हो। अनि लोछारमा के गर्ने भन्दाखेरि आफ्नो चेलीबेटीहरू चाहिँ लोछारमा आउने हो कि। लोछारमा आइसकेपछि लोछार भन्ने बित्तिकै के त भन्दा नयाँ वर्ष भने जस्तै, तर त्यो महत्त्वपूर्ण चाड हो। अनि त्यो महत्त्वपूर्ण चाडमा के गर्ने भन्दाखेरि आफूभन्दा ठुला बडाको हातबाट चाहिँ के गर्ने, आशीर्वाद लिने हो कि। त्यो परम्परा चाहिँ हाम्रो लोछार सम्बन्धी भयो। अनि त्यसपछि तेस्रो के भन्नुभएको छ? सोगे। सोगे भनेको चाहिँ जस्तो म मोक्तान भएँ, मोक्तानको चाहिँ के हुन्छ भन्दाखेरि मोक्तानको सोगे भए चारवटा हुन्छ। अब यहाँ गोलेहरूको अरू पनि छ होइन, तर पनि मैले मोक्तानको मात्रै जोडेँ। मोक्तानको चारवटा हुन्छ, स्याङतान, मोक्तान, पाख्रिन, थोकर। यी चारवटा सोगे भाइसँग चाहिँ हाम्रो व्यवहारै हुँदैन, किनभने त्यो दाजुभाइ सरा नै हो। यो पूर्वतिर चाहिँ अलिकति फस्किया छ है, पूर्वतिर चाहिँ फेरि पूर्वतिर चाहिँ कता कतै त्यो गडबड भएको छ। अनि त्यसकारण चारवटा सोगे भाइसँग हाम्रो व्यवहार हुँदैन। अनि त्यसो अर्को कुरा के हुन्छ भने मामा चेला फुपू चेला भन्ने हुन्छ नि, यो मामा चेला फुपू चेला भन्ने हुन्छ, मैले त्यसैमा जोडेँ। जस्तो अब म चाहिँ मयुङ भयो अथवा माइती भयो, मेरो चाहिँ दिदी अथवा बहिनी हुनुहुन्छ भने त्यो दिदी र बहिनी बिचको चाहिँ के हुन्छ भने वैवाहिक सम्बन्ध हुँदैन, किनभने त्यो त भाइको छोरा पनि आफ्नै माइती खलकै भइहाल्यो, अनि दिदीको ऊ पनि चेलीबेटी भयो कि, त्यो चाहिँ भयो। अनि त्यसपछि कहाँ चाहिँ जोडिन्छ भन्दाखेरि चाहिँ तर अरू अरूको छ भने अरू अरूभित्र चाहिँ जोडेर आउँछ भने त्यो चाहिँ हुन्छ। जस्तो हाम्रो मामा चेला फुपू चेला भन्ने बित्तिकै के हुन्छ भने जस्तो मेरो परिवार अनि घ्लान्स्या छ, मैले घ्लान्स्याको भाइको अथवा दाइको छोरी चाहिँ के हुनुहुन्छ त्योसँग सम्बन्ध जोड्नु हुँदैन होइन, अरूसँग चाहिँ भयो कि अरू भाइहरूसँग चाहिँ भयो। अनि त्यो हुँदाखेरि यसमा पनि हामी झुक्किनु हुँदैन। अनि यसरी झुक्कियो भने त फेरि हामी फेरि हाम्रो संस्कार संस्कृतिलाई हामीले अगाडि लान सक्दैनौँ, अनि त्यही अनुसार नै अगाडि बढ्नुपर्छ भन्ने कुरो चाहिँ मैले गरेँ है त।
चलन चल्तीमा सबैले बुझ्ने चाहिँ गार्सा भनिन्छ। सँगै यसलाई तामाङ ल्याङ्ग्वेज भाषा मार्फत चाहिँ चारधाम भनिन्छ। सुन्न लागेको मैले पनि यसको बारेमा थोरै जानकारी गराइदिनु। सँगै हामी चाहिँ विवाह गर्ने अथवा शुभ अशुभ कार्य गर्दाखेरि चाहिँ सगुन मार्फत चाहिँ हामीले रक्सी लाने चलन छ हाम्रो चाहिँ तामाङहरूमा। जो त्यो कुरोको चाहिँ पूजाहरू गर्दाखेरि थोरै सगुन रक्सी र अनि चितामको स्वरूपमा चाहिँ माछा लाने चलन चल्तीमा छ। यो हजुरले चाहिँ सहकारी चाहिँ भेटबाटो चाहिँ चल्नुपर्छ तामाङहरूले चाहिँ भन्नुभएको छ भर्खरै, यो बारे थोरै जानकारी दिनुहोस्।
यो के भन्दाखेरि जस्तो हामीले चारधाम गर्छौँ होइन, चारधाम गर्दाखेरि चारधाममा हाम्रो तामाङ कल्चर अनुसार के छ भनेपछि एउटा कुखुराको भाले लानु पर्यो। अनि त्यसपछि कुखुराको भाले चाहिँ चारधाम भनिन्छ, अरू त केही पनि बोक्नु पर्दैन होइन। अरू त अब त्यहीभित्र आइहाल्छ, त्यो आइरक साइरक के भन्ने कुरा होइन। त्यसलाई परिमार्जित गर्दाखेरि के हुनसक्छ भन्दाखेरि हामीले त्यो चारधामलाई पनि सक्यो भने दुचीको रूपमा प्रयोग गर्दा हुन्छ कि। सिमसुर काँडा भन्ने चिज भन्नुहुन्छ नि चारधाममा, सिमसुर काँडा भनेपछि त्यो चाहिँ जाँड नै हो। खास गरी चाहिँ त्यो सिमसुर काँडा अहिले चाहिँ जाँडको रूपमा प्रयोग गर्छ होइन, यो जाँड नै लिएर आउँछ कि होइन, सिमसुर काँडा भन्ने त्यो चारधाममा बोकेर लिएर आउने हो। तर हामीले त्यो खाने भनेको चाहिँ के त अमृतै खाने हो कि होइन। अमृत भन्ने बित्तिकै अब त्यो मह पनि हुनसक्छ होइन। त्यसमा चाहिँ दुची भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि दुची भनेको चाहिँ यो कार्सुङ गार्सुङको भन्छ कि दुची भनेको। यो कार्सुङ भनेको चाहिँ सेतो चिज तिनवटा चिज मिलाएर बनाएको पनि दुची हुन्छ होइन। अनि पाँचवटा चिज गुलियो चिज मिलाएर बनाएको पनि दुची हुन्छ कि। त्यसलाई चाहिँ अब छेत्री बाहुनको हिसाबले पञ्चामृत भन्छ, पञ्चामृत। हाम्रो चाहिँ दुची भन्छ, दुचीलाई गार्सुङ अनि कार्सुङ पनि भन्छ होइन। त्यसलाई हामीले परिमार्जित गर्दाखेरि अब भाले नै चाहिन्छ भन्ने कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ यो भाले नै चाहिन्छ भन्ने कुरा चाहिँ त्यो लोकमा खुवाउनको लागि के, जुन त्यहाँ ठिमा बस्नेहरू हुन्छ नि, त्यसलाई खुवाउनको लागि चाहिँ के गर्यो भने भाले खोज्यो। अझ हेर्ने भने पुर्खामा त हाम्रो बाउबाजेले के गर्थे भन्दाखेरि याकुला याकु ब्रेकुला ब्रेकु झ्याकुला झ्याकु भन्ने। तर अहिले चाहिँ त्यो के गरिरहेको छ भने याकुला याकीमा झारेको छ। या भन्ने बित्तिकै के त भन्दाखेरि फेरि याकको मासु हो, त्यो हाम्रो चलनभित्र छ होइन। तर अहिले चाहिँ त्यसलाई परिमार्जित गरेर त्यसलाई के गर्यो, अब 9वटा चिज चाहिने ठाउँमा चाहिँ एउटा चिजमा झारेको छ कि, एउटा चिज त्यो पनि परिमार्जित गरे हो नि त। अनि त्यसले गर्दाखेरि यो विषयमा पनि तपाईँ ढुक्क हुनको लागि गरौँ र हामीबाट चाहिँ के गरौँ भन्दाखेरि त्यो भालेको सट्टामा हामी बुद्धिस्ट हो होइन, बुद्धिस्ट भएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ परिमार्जित गरेर र दुचीको रूपमा चाहिँ अरू चिजहरू प्रयोग गरिदियो भने चाहिँ राम्रो हुन्छ भन्ने मेरो चाहिँ एक खालको चाहिँ कुरा हो होइन, लिएर आएको हो, एउटा संशोधन गर्ने होइन। होइन अहिलेसम्म चलेको भनेको त चारधामकै कुरा हो, चारधामको कुरामा त्यो चाहिनै हाल्छ भन्नेमा चाहिँ छ।
पूजा आजामा चाहिँ हामीले
त्यो भयो भने धेरै राम्रो हुन्छ। जस्तो भेज भन्दा पनि भन्ने ठाउँमा चाहिँ हामीले चाहिँ दुधहरू प्रयोग गर्ने, दहीहरू प्रयोग गर्ने।
हाम्रो चाहिँ पुर्खा अनुसारको यो देउती पूजा गर्दाखेरि चाहिँ लानै पर्ने अवस्था छ कि त्यो बारे चाहिँ लानै पर्ने हो कि चाहिँ तपाईँको व्याख्या
त्यसमा के हुन्छ भन्दाखेरि जस्तो अहिले जस्तो हामी बुद्ध मार्गी अनुसार चाहिँ भाले नै लानुपर्छ भन्ने चाहिँ छैन कि होइन। धर्मले एकातिर बोलेको छ तर हामीले चाहिँ एकातिर गऱ्यौँ कि। त्यसकारण धर्म र हाम्रो जुन कल्चर छ अथवा रीतिरिवाज छ नि त्यसलाई चाहिँ नबाजिने गरी हामीले चाहिँ लाँदाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने चाहिँ मलाई लागेको छ होइन। अब त्यसलाई चट्टै छोड्नुपर्छ भन्ने त हाम्रो त अब सम्भावना छैन, किनभनेदेखि यत्रो तामाङले गरिआएको रीतिथितिलाई ल गरौँ भन्ने त भएन होइन। तर पनि यसलाई चाहिँ बिस्तारै बिस्तारै के गर्ने भन्दाखेरि हामी जस्तो बुझेको मान्छे चाहिँ यो गरौँ है भन्नेतर्फ चाहिँ हामी लाग्नुपर्छ।
धन्यवाद। फेरि पनि अर्को
एउटा तामाङ घरमा हुर्केको चेली बिहे गर्नुभन्दा अगाडि चाहिँ अब त्यो घरमा कुल पूजा हुन्छ वा हरेक गतिविधि हुन्छ नि त, कुटुम्ब मान्छ, अब त्यसमा नै सबै सहभागी रहन्छ। अनि बिहे गरिसकेपछि चाहिँ कुटुम्बमा हुन्छ, अब त यो पराई घर भइसक्यो, अब यो कुलमा आउन पाउँदैन, अब कुलमा छुन पाउँदैन, पूजा घरमा छिर्न पाउँदैन भन्ने चलन छ नि, यो चाहिँ किन? तर त्यही बुवाले जन्माएको हो, त्यही घर त्यही कुलमा हुर्केको छोरी, तर कुटुम्बमा भइसकेपछि चाहिँ किन कुलमा छिर्न पाउँदैन?
अब यो जस्तो तामाङको पराई घरमा पुगेपछि आफ्नो घरमा चाहिँ केही गर्न पाउँदैन भन्ने भन्नुभयो।
एउटा चेली चाहिँ जो हुर्केर त्यही घरमा हुर्केर बिहे हुन्छ नि, बिहे भइसके पछाडि चाहिँ जस्तो हाम्रो याम्बाका थुराबुङ होला वा याङला उजुरा पढाइ गरी तालिमेन्दे अनि फुम्बारी छ्याइ वा आम्याङबा लागलले चाहिँ याङला थेरी वाइ बा आम्याङबा दो बा आम्याङबा बिबा गाब्जा तासी थेछ बिसीमाले जिज्ञासा थान्सी होला मुला चु विषयरी।
तर त्यही घरमा हुर्केको हुन्छ, त्यही कुलमा हुर्केर ठुलो भएको।
अब यसो के हुन्छ भन्दाखेरि जस्तो चेली हुर्क्यो, त्यो घरमा हुर्किसकेपछि पराई घर पुग्यो, पराई घर पुगेपछि हाम्रो चाहिँ के हुन्छ भने तामाङहरूको खास गरी त्यो भित्र यस्तो छुनु हुँदैन भन्ने हाम्रो संस्कारभित्र छैन है, त प्रश्न हुनुपर्छ।
चुलोमा मेन चुलोमा बस्नु हुँदैन अनि कुलमा पनि छिर्नु हुँदैन भन्ने छ कि।
त्यही त त्यो जस्तो कुलमा छुनु हुँदैन भन्ने जुन खालको आयो नि होइन,
अनि त्यो दिवाली हो कि के हो गर्दा पनि अब कुटुम्बमा भइसकेपछि छिर्नु हुँदैन भन्ने छ।
दिवालीमा
त्यस्तो छ कि
तामाङहरूको बिचमा के हुन्छ भन्दाखेरि खास गरी हाम्रो चाहिँ बन्देज हुँदैन है। तपाईँहरूले प्रश्न बुझ्नुहोस् कि कुनै पनि घरमा बन्देज हुँदैन। जो चाहिँ हिन्दू संस्कार र परम्परा अनुसार त्यो छुएको छ भने त्यो तामाङको भिरमा बन्देज हुन्छ। सबभन्दा खुल्ला कानुन भनेको स्वतन्त्र भनेको हाम्रो कानुनभित्र छ कि हाम्रो तामाङभित्र छ। तर जसले चाहिँ हिन्दू संस्कारभित्र हिन्दूको त्यो परम्परा अनुसार चलेको छ भने त्यसमा चाहिँ के हुन्छ भने त्यस्तो खालको छुइछिटो होइन बात गर्ने चाहिँ बढी हुन्छ। त्यसैले गर्दाखेरि बाउआमाले जुन खालको चाहिँ गरिरहनु भएको छ, जुन छोरी अर्काको पराई घरमा पुगिसकेपछि उसलाई चाहिँ चुलो चौको चाहिँ छुनु हुँदैन भन्ने जुन छ नि होइन, त्यो चाहिँ हाम्रो भित्र छैन।
चुलो चौको छुन मिल्छ तर देउता भाटमा छुन मिल्दैन यस्तो जानु मिल्छ, छुन मिल्दैन।
देउता भाटमा जानु हुँदैन भन्ने छ कि।
अब यो देउता भएको ठाउँमा त ज्वाइँले झन् लगेर देउता राख्ने हो, ज्वाइँले हाम्रो तामाङको घरमा जुवाइले के गर्छ, देउता राखिदिने हो, देउता पुज्ने भनेको जुवाइले हो। त्यसकारण हाम्रो भित्र चाहिँ त्यो संस्कारभित्र आउँदैन है। त्यो चाहिँ कतै कतै हामीमा के छौँ भन्दाखेरि, जस्तो मैले अघि धेरै कुरा छुट्याएको छौँ, हामीले के गर्छौँ, सबभन्दा बढी चाड मान्ने हामी, जस्तो मानव तिजको कुरा गरौँ, तिज हाम्रो भित्र पर्दैन होइन। अब त्यो धेरैहरू छ, मठ मन्दिरमा पूजाआजा गर्नेदेखि अब धेरै कुराहरू छ होइन। त्यसकारण चाहिँ यो जो चाहिँ हिन्दू परम्पराभित्र छोएको छ भने त्यसले चाहिँ त्यस्तो खालको छोरीछिटो गर्न सक्ला होइन, हुन सक्ला। तर हाम्रो परम्पराभित्र चाहिँ त्यस्तो चेलीलाई बहिष्करण गर्ने होइन, चेली
बहिष्करण नै भन्न खोजेको होइन।
त्यो त विभेद जस्तै भयो त, छुन नदिने भने त विभेद जस्तै भयो कि, त्यो हुँदैन, त्यो छैन है हाम्रो संस्कारभित्र। ताम्बालाई सोद्धा हुन्छ होइन। त्यो जिज्ञासाले जुन बहिनीले भन्न खोजेको कुराले चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो घरभित्र, आफ्नो घरभित्र त्यो भयो होला होइन, घटनाक्रमले त्यो जोडिन आयो होला। तर जुनसुकै तामाङको घरमा जाँदाखेरि कुनै कुनै घरमा चाहिँ त्यो परम्परा अनुसार छोएको छ भने त्यसले त्यो लिएर आउला, होइन भनेदेखि हाम्रो भित्र चाहिँ, हाम्रो तामाङभित्र त्यो खालको परम्परा छैन। त्यस्तो खालको चाहिँ भेदभाव भनौँ न, यो छुनु हुँदैन त्यो छुनु हुँदैन भन्ने छैन भन्ने कुरा चाहिँ तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु।
यो हाम्रो एउटा कुरो चाहिँ हाम्रो तामाङ जातिको दुई पटक बिहे हुने गर्छ, त्यो सबैलाई थाहा छ। यदि सुरुमै गऱ्यो भने पछिल्लो पटक गरिँदैन, होइन भने मरे उपरान्त पनि त्यो काम हुन्छ। त्यो गरेको छैन भने अब उसको श्रीमान बितिरहेको अवस्थामा पनि त्यो काम हुन्छ। अब यसलाई गासा अथवा चारधाम भन्ने कुरा चाहिँ तपाईँले के बुझ्नुहोस् भने रुई भन्ने कुरालाई बढी महत्त्व दिन्छ यसले है। रुई त्यो गर्ने बेलामा चाहिँ मैले अलिक नेपाली भाषै प्रयोग गरेँ किनभने अलिक धेरैले नबुझिरहेको भएर मैले यो प्रयोग गरेँ, नत्र भने म तामाङै भाषाबाट बोल्थेँ है। यहाँ सुन्नु है, तपाईँहरूले अलिकति सुन्नुपर्ने, चारधाम गर्नुपर्ने साथीहरू यहीँ होला होइन। अब तपाईँहरूले चारधाम किन गर्नुपर्छ र हाम्रो सबभन्दा बढी मान्ने मामा आस्याङलाई हो, मामा आस्याङलाई मान्छ। आस्याङ नआइकन यदि त्यहाँ हाम्रो चेलीबेटी, मेरो चेली चाहिँ त्यहाँ केही घटना घटेको छ भने आस्याङलाई थाहा नपाइकन कुनै हालतमा पनि उठाउन मिल्दैन। उसको मयुङलाई के मयुङ भन्छ, मयुङ बुसिङको सम्बन्ध त्यहाँ हुन्छ। त्यसले गर्दाखेरि यो चारधामले के देखाउँछ भने हामी त्यो बाहुनहरूमा चाहिँ सासै जान नपाउँदै बाहिर निकालेर ठाउँमा लगिहाल्छ, तर हाम्रो 2 दिन भयो नि आस्याङ नआइन्जेलसम्म, मयुङ नआइन्जेलसम्म चाहिँ कुर्ने चलन छ। किनभने रुईको कारणले हो। त्यो रुई चाहिँ हामीले चारधाम चाहिँ चारवटा दामको रूपमा हामीले बाँधेको हुन्छ है। त्यो दिने क्रममा पहिलो कुरा चाहिँ हामीले मयुङलाई दिन्छौँ, त्यसपछि गएर आस्याङलाई दिन्छौँ, त्यसै गरी ताम्बा र लास्टमा चाहिँ तपाईँको चाहिँ नि कुटुम्बको रूपमा चाहिँ उहाँलाई त्यो रुई नहराउनका लागि चारवटा दाम चाहिँ हामीले त्यो प्रयोग गर्छ। त्यो रुई फर्काएर दिने र त्यो रुईलाई अन्तिममा गएर हामीले कुनै त्यसमा गएर सेलाउनु पर्छ। लास्टमा उहाँको चाहिँ नि अब अन्त्येष्टि भयो भनेपछि पनि त्यो रुईलाई ठाउँमा गएर सेलाइसकेपछि मात्रै उहाँको पूर्ण रूपमा अन्त्येष्टि हुन्छ, होइन भने हुँदैन। त्यो हिसाबले हाम्रो चाहिँ यो तामाङ समुदायको चाहिँ विशेष गरी गासा र चारधाम चाहिँ महत्त्व हुने गर्छ। तपाईँले बुझ्नुभयो? ए गासा दुई दुई पटक बिहे हुन्छ भनेर खुब खुइलाएर हिँडेर पनि हामीले सुनेका छौँ नि त कति ठाउँमा, होइन? त्यस्तो पनि बुढेसकालमा नै बिहे हुने भन्ने त्यो होइन। हाम्रो महत्त्व तामाङ समुदायको जातिको महत्त्व के भने मान्छे मरिसके पछाडि पनि उसको थर मेटिसकेको हुँदैन, अन्तिम अवस्थामा पनि उसको चाहिँ यदि हाम्रो लामा गुरु रिम्पोछेले चाहिँ नि नसेलाएसम्म चाहिँ उहाँको चाहिँ नि अन्त्येष्टि हुँदैन भन्ने तात्विक अर्थ छ। त्यस कारणले गर्दा गासा चारधाम त्यो हुने गर्छ। त्यसमा केही छ भने भन्नु होला है, मैले बुझेको कुरा यही हो।
धन्यवाद दाइ। लगभग।
लामालाई यहाँ तामाङ भाषा संस्कार संस्कृति सम्बन्धी आज एक दिन अभिमुखीकरण कार्यक्रम भइरहेको अवस्थामा यो तामाङ हाम्रो सचिवज्यू आउनुभएको थियो, तामाङ कलाकार मकवानपुरको सचिव, उहाँ बिचमा अलि व्यस्तताको कारणले गइसक्नु भएको छ। र तामाङ जस्तो कि अहिलेको यो गीत सङ्गीतको कुरा खासै त्यति आएन, कलाको कुरा भनौँ न गीतको अहिले मेरो विचारमा म राई समुदायबाट छु, मैले अघि नै जानकारी गराइसकेको छु। म भाषा, जनजातिको भाषाको विषयमा रिसर्च पनि गर्दैछु। मैले अलरेडी नै योल्मो जातिको र मगर समुदाय साथै तामाङ भाषा, तामाङ समुदायको डकुमेन्ट्री पनि बनाइसकेको छु। त्यो आधारमा अहिले तामाङ मेरो विचारमा यो भाषिक हिसाबले, गीत सङ्गीतको हिसाबले तामाङ दोस्रो, नेपाली पछिको दोस्रो, यो चलचित्र क्षेत्रमा पनि, गीत सङ्गीतको क्षेत्रमा पनि, कलाकारिताको क्षेत्रमा पनि नेपालको दोस्रो समुदायभित्र चाहिँ पर्ने गर्छ। र साथमा यो तामाङ समुदायभित्र भाषामा जुन अहिले एउटा भनौँ न गीत सङ्गीतमा पनि थोरै केही विकृति पनि भित्रिएको छ, त्यसलाई निर्मूल गर्नको लागि तामाङ समुदाय नै मेरो विचारमा चाहिँ अगाडि बढ्नुपर्ने अवस्था पनि रहेको छ। र जुन सिन्धुलीमा, म सिन्धुलीबाट पनि बिलङ गर्छु, मेरो स्थायी घर चाहिँ सिन्धुली जिल्ला हो। र हाम्रै मरिनमा पनि तामाङ भाषामा पढाइ हुन्छ। साथै मेरो हरिहरपुरगढी गाउँपालिकामा एउटा प्राथमिक विद्यालय छ, त्यहाँ पनि तामाङ चाहिँ पाठ्यक्रममा पढाइ हुन्छ र त्यो एउटा विकास भइरहेको छ। र मकवानपुरमा चाहिँ मलाई खासै त्यति डाटा त थाहा भएन, तामाङ भाषामा कुन कुन विद्यालयमा पढाइ पनि भइरहेको छ।
र यो भाषालाई चाहिँ अझ कलालाई अझ परिष्कृत रूपले जुन हामी सेलो डम्फुको कुरा गर्छौँ नि, त्यसलाई चाहिँ अझै हाम्रो अहिले मोडर्न हुन त समयअनुसारको युवा पुस्ता अनुसारको चाहिँ अलि मोडर्नाइज हुनु पनि पर्छ। तामाङ कला संस्कृतिले अझै जगेर्ना गर्नको लागि जुन भने नि मैले, कला भएन भने त भाषा संस्कृति त्यो पनि अगाडि बढ्दैन। मेन भनेको गीत सङ्गीतबाट नै पहिलो माध्यम होला मेरो विचारमा भाषा कला दिनुको लागि। अहिले तामाङ गीत तपाईँ जहाँसुकै जानुहोस्, मेला महोत्सव, यो विवाह व्रतबन्ध छेवर भन्छ नि तामाङको त छेवर, अहिले गुन्यो चोलो पहिला त थियो कि थिएन थाहा भएन, अहिले गुन्यो चोलो पनि मनाउने देखिरहेको छु। र एउटा तामाङ समुदायको राम्रो पक्ष दान दक्षिणाको मैले देखेको छु कि यहीँ हाम्रै पदमपोखरीमा देखेको छु। यति उदार हुनुहुन्छ नि तामाङ समुदाय। यो छेवर मैले देखेको आस्याङहरूले 25-30 लाखसम्म दिएको देखेको छु मैले। एकदम यो नाङ्लोभरि पैसा कि दायित्व खर्च पनि आस्याङलाई बेहोर्ने यो सिस्टम, यो राम्रो कला संस्कृति छ। यसलाई अझै जगेर्ना गर्नको लागि चाहिँ के कस्तो गर्नु पर्ला होइन, मैले त्यो प्रश्नको लागि यसो उत्तर पाए हुन्थ्यो कि भन्ने विचार।
यहाँ ब्यानरमा लेखिएको छ तामाङ भाषा संस्कार संस्कृति भनेर आछ। त्यो सबै कुरो त्यहीभित्र प्रश्न रूपमै छँदैछ। तर विश्लेषणको क्रममा के रह्यो भन्दाखेरि जस्तो त्यहाँ चाहिँ साङ्गीतिक क्षेत्र, त्यहाँ कला क्षेत्र भनौँ होइन, त्यसलाई चाहिँ जुन खालको तामाङहरूले अहिले अगाडि बढाइरहँदाखेरि तामाङको जुन सङ्गीत अथवा कला छ त्यो अहिलेको स्थितिमा हेर्ने हो भने अहिलेको जुन अवस्थामा आउँदाखेरि बडो महत्त्वपूर्ण छ। यसलाई नेपाली कला सङ्गीत क्षेत्रले पनि के गरिरहेको छ, यसलाई बढी उहाँहरूले लिएर अगाडि जानुभएको छ कि। त्यसले गर्दाखेरि तामाङभित्रको जुन कला छ, संस्कृति छ, त्यो ज्यादै महत्त्वपूर्ण छ र त्यो विगत लामो समयदेखिको इतिहासले त्यसलाई जनाउँछ, छर्लङ्ग रूपमा आउँछ। र त्यो बेलामा के थियो भने तामाङको अहिले डम्फु बाजा, जुन डम्फु बाजा भन्ने चाहिँ त्यो डम्फुको नामाकरण त अब त्यसलाई धेरै नै उ गरिरहनु पर्छ होइन। प्रायः जसो डम्फु बाजाको तालमा चाहिँ के गर्छ भन्दाखेरि अहिलेको युगमा आएर पनि जुन यो ब्यान्ड बाजा बजाउनेले पनि लगभग लगभग त्यो डम्फुकै आवाजहरू नै धुनहरू नै दिने गर्छ। र त्यसले गर्दाखेरि जति पनि अहिले विश्वमा जुन कला क्षेत्रमा चलिरहेको छ, इन्डियातिर अथवा कतै यो नेपालभित्र पनि हेर्ने भने सबै जस्तो चाहिँ त्यो बाजाको धुनलाई चाहिँ के गरिरहेछ भन्दाखेरि अगाडि सारेको छ कि साङ्गीतिक क्षेत्रमा अथवा फिल्म क्षेत्रमा जुनसुकै क्षेत्रमा हेर्नु पनि त्यो छ। भनेपछि तामाङको जुन कला यो संस्कृति हो त्यो चाहिँ बडो अघि एकजनाले निकालेको थियो त्यो ऊ चाहिँ मारुनी नाच निकाल्नु भएको थियो। त्यो मारुनी नाच भन्ने जुन कला छ होइन, त्यो पनि बडो महत्त्वपूर्ण हो। अनि त्योसँग चाहिँ अहिले तामाङको जुन भित्र रहँदाखेरि त्यो मारुनी नाच भनेको प्रायः जसो जहाँसम्म लाग्छ त्यो तामाङ दाजुभाइहरूले चाहिँ नचाउने गर्छन् क्या त्यो। अनि त्यही कल्चरलाई अहिले अगाडि बढाउने क्रममा यो तामाङको संस्कार संस्कृतिभित्र पर्न आउनेमा त्यो एउटा कला पनि महत्त्वपूर्ण छ।
र त्यो कलालाई अहिले साङ्गीतिक अथवा गीतको माध्यमबाट पनि मान्छेहरूले अथवा यहाँको तामाङको कलाकारहरूले गाउने र अगाडि सार्ने कामहरू भएको छ। अनि त्यसलाई प्रायः जस्तो अहिले के छ, आफ्नो शैलीमा आफ्नो ढाँचाले चाहिँ अगाडि बढाइरहेछ। तर त्यो त के रह्यो भन्दाखेरि तामाङको रीति, तामाङको कलालाई नै के भयो भने महत्त्वपूर्ण चाहिँ अङ्गको रूपमा लिएर अगाडि बढाउने गर्यो। र यो विगत इतिहासलाई कोटाउने भने त यो त धेरै लामो छ होइन। 2860औँ जुन डुक्लो आउँदासम्मको स्थितिमा त्यो कलालाई के भयो भन्दाखेरि परिमार्जित गर्दा एउटा नयाँ ढङ्गले एउटा आकर्षक कस्तो खालको बनाउने भन्ने हिसाबले अहिलेको युगमा आएर चाहिँ त्यो त्यसरी गएको छ होइन। पहिलाको युगमा त अझ एकदम लचिलो पाराले चाहिँ गाउने गर्थ्यो होइन। गाउने गर्दाखेरि अहिले चाहिँ के छ भन्दाखेरि जुन आकर्षक कसरी बनाउने, मान्छेलाई सहभागीको रूपमा कसरी लैजाउने भन्ने क्रममा चाहिँ नयाँ परिपाटीको थालनी सहित चाहिँ एउटा चाहिँ त्यही भित्र पनि के गरिरहेको छ भने होइन, तामाङ भाषाबाट नि ऱ्यापहरू निकाल्ने गरिरहेको छ नि त होइन, ऱ्यापहरू पनि आइसकेको छ होइन। त्यसले गर्दाखेरि यो कला र सांस्कृतिक क्षेत्रमा चाहिँ के छ भन्दाखेरि तामाङहरू चाहिँ धेरै अगाडि जस्तो लाग्छ होइन। यो चाहिँ प्रायः जसो अरू जुन समुदायको भन्दा पनि अरूको चाहिँ के भने एउटै खालको चलिरहेछ होइन, जस्तो झ्याम्टाहरू के के बजाउने हुन्छ नि अरू अरू समुदायहरूको, तर तामाङ समुदायको चाहिँ कला क्षेत्रमा चाहिँ अति नै विकास भएको छ कि अहिलेको युगमा आएर चाहिँ नयाँ खालको चाहिँ यो विकास भएर चाहिँ कला क्षेत्रमा चाहिँ मान्छेलाई आकर्षण गर्ने काम चाहिँ भएको छ जस्तो मलाई लाग्छ।